छिमेकी राष्ट्र भारतमा कोरोनाको संक्रमण दर तीव्र रूपमा बढ्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा संक्रमण फैलिन नदिन पूर्व तयारीका सबै काम सम्पन्न गरेको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भारतमा पछिल्लो समय तीव्र रूपमा फैलिएको संक्रमण र केही मृत्युका घटनालाई मध्यनजर गरेर विगत 2 सातादेखि पूर्व तयारी भइरहेको बताउनुभयो। पूर्व तयारीका क्रममा भारतसँग जोडिएका 17वटा स्थल नाका र 3वटा हवाई नाका तथा त्यहाँ रहेका हेल्थ डेस्कका कार्यरत स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा राखिएको छ। नाकामा भित्रने सबैलाई कोरोनाको आरडीटी टेस्ट गर्दा नेगेटिभ वा पोजिटिभ जे देखिने भए पनि एक सातासम्म सेल्फ आइसोलेसनमा बस्न आग्रह गरिएको छ। कोभिडसँग मिल्दोजुल्दो लक्षण भएका मानिसहरू देशभित्र वा देश बाहिर जो भए पनि एक सातासम्म सेल्फ आइसोलेसनमा बस्न र कुनै कारणवश श्वास प्रश्वासमा समस्या भए वा थप जटिलताहरू देखिए नजिकका स्वास्थ्य संस्थामा तुरुन्त जान आग्रह गरेको प्रवक्ता बुढाथोकीले बताउनुभयो।
17वटा थल नाका र 3वटा हवाई नाका, त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई सचेत बनाएका छौँ र लक्षण यदि कोभिडसँग मिल्दोजुल्दो छ भने उहाँहरूलाई चाहिँ सेल्फ आइसोलेसनमा बस्न वा होम आइसोलेसनमा बस्न र यदि भर्ना गर्नुपर्ने भए नजिकको अस्पतालहरूलाई पनि सम्पर्क गराएर चाहिँ अस्पतालमा भर्ना गर्ने व्यवस्था पनि मिलाएका छौँ।
देशभरका 25वटा हब हस्पिटल, 2000 भन्दा बढी सेटेलाइट हस्पिटललाई पनि तयारी अवस्थामा रहने गरी व्यवस्था गरेको मन्त्रालयले जनाएको छ। कोभिडको प्रतिकार्यका लागि अनुगमन गर्न देशभरका 600 भन्दा बढी प्रयोगशालाको रिपोर्टहरूलाई केन्द्र र प्रदेशले गर्ने व्यवस्था मिलाइएको छ। संक्रमण बढ्दै गए उपलब्ध स्रोत साधन र पूर्वाधारले 90,000 देखि 1 लाखसम्मको जनसङ्ख्यालाई धान्न सक्ने गरी तयारी गरिएको मन्त्रालयका प्रवक्ता बुढाथोकीले बताउनुभयो। त्यस्तै नेपालमा मनसुनजन्य रोगको संक्रमण हरेक वर्ष तीव्र रूपमा बढिरहेको छ। विगत केही वर्ष यता मनसुनका समयमा झाडा पखाला, श्वास प्रश्वास, टाइफाइड, हैजा जस्ता रोगको संक्रमण घातक रूपमा देखिएको छ। प्रवक्ता डाक्टर बुढाथोकीले मनसुनका समयमा देखिने पानीजन्य रोग र संक्रमण तथा कीटजन्य रोग र संक्रमण, डेङ्गु, मलेरिया जस्ताको संक्रमण फैलने जोखिमलाई मध्यनजर गरेर पनि पूर्व तयारीको काम गरिरहेको बताउनुभयो।
कुनै कारणवश सङ्क्रमण फैलिहाल्यो भने त्यो सङ्क्रमणलाई थप सङ्क्रमण नफैलियोस्, थप धनजनको क्षति नहोस् भन्नको लागि चाहिँ अस्पतालहरूलाई पनि हामीले चाहिँ तयारी अवस्थामा राखेका छौँ।
अहिलेको मनसुनमा विगतको वर्षभन्दा धेरै गर्मी हुने र धेरै वर्षा हुने आंकलन आइरहेकोले त्यसै अनुसार काम गर्न सक्ने गरी स्वास्थ्य मन्त्रालयले काम गरिरहेको प्रवक्ता डाक्टर बुढाथोकीले बताउनुभयो। नेपालको पश्चिम उत्तरका क्षेत्रहरूमा एकातिर जलवायु परिवर्तनका कारण अधिक वर्षा, हिउँ पहिरो जाने जोखिम छ भने तराई क्षेत्रमा अत्यन्त गर्मी भएर हिट वेभ र हिट स्ट्रोकको जोखिम रहेकाले मन्त्रालयले अलग्गै रणनीति बनाएर काम गरिरहेको बताउनुभयो। सरकार एक्लैको पहलले मात्र संक्रमण रोक्न सम्भव नभएकाले आम नेपाली नागरिक पनि सचेत र सक्रिय भएर सोही अनुरूप सचेतना अपनाइदिन पनि मन्त्रालयले आग्रह गरेको छ।